बालेनको शैली छ नि नबोली काम गर्ने, त्यो शैलीको त अब जय नै छ नि, सबैले जय भनिराखेका छन् र सबैले ठिक छ भनिराखेका छन्।
होइन ठिक छ, त्यो शैली ठिक छ, गजब छ।
त्यो फरक देखाएको हुनाले त बालेन सबैका प्रिय बालेन होइन त। जनताले त अहिले बालेनको हेर्नुहोस् त वाइ वाइ, जनताले आज पनि साथ दिइराखेका छ त। सरकार तिमी काम गर, तिम्रो काममा अवरोध विपक्षीहरूले गर्यो भने हामी सडकमा आउँछौँ भनेर जुन सरकारलाई यसरी यो प्रत्याभूत गरिराखेको छ, जुन सरकारलाई यसरी व्यापक समर्थन गरिराखेको छ नि, हर्कको हरकत भनेर जे पाइ त्यही गरेर भयो त।
होइन त्यसलाई
हर्कको हरकत के छ भने जनताप्रति जिम्मेवार हुनु पर्यो, देशप्रति जिम्मेवार हुनु पर्यो, संसदप्रति जिम्मेवार हुनु पर्यो
कानुनभन्दा माथि भन्छ नि त, प्रहरीले काटेको छिटै मान्दिनँ भनेको छन् उनले, हेर्नु भएन त्यहाँ आज
हो त। यस्ता हरकतले चाहिँ के छ भने उहाँको लोकप्रियतामाथि प्रश्न उठाउँछ। प्रधानमन्त्री त के छ भने देशभरि घुम्नु भएको थियो हेर्नुहोस्, चुनावको सिलसिलामा भाषण 27 मिनट गर्नुभयो होला, प्रधानमन्त्री संसदमा गएर बोल्नुहुन्न होला, हर्कजीको उत्तर दिनुहुन्न होला, तर नेपाली जनताको प्यास मेटाउने कामका लागि जुन निकासा गर्नुभएको छ नि, त्यसका लागि त धरानका जनताले त मैले फेरि पनि भने नि, बालेन सरकारको जय त गर्छ नि। त्यस बेलामा हर्कजीले त्यहाँ चाहिँ रोक्न सक्नुहुन्न। त्यसै कारण मैले भनिनँ हाम्रो प्रतिस्पर्धा अबको भनेको विकासको प्रतिस्पर्धा हो। तल भत्ता बुझेर त्यहाँ बुरुक्क बुरुक्क उफ्रिने नारा लाउने मात्रै गर्ने सांसदलाई त नेपाली जनताले ठेगान लाउलान् नि, लाउँछन् नि ठेगान, मजाले लाउँछन्।
लाउँछ नि थिएन मजाले।
हेर्नुहोस् अगाडिको चाहिँ नि एमाले काङ्ग्रेसका त्यत्र हस्ती हस्ती नेताहरूलाई ठेगान लाएन। यो ठुला साना भन्ने मतलब छैन कि सुशासनका लागि को आवश्यक छ। हामीले त स्पष्ट रूपमै बालेन सरकारलाई म्यान्डेट के छ भन्दा नेपाली जनताले सुशासन देऊ भन्या हो। जेनजी आन्दोलनै सुशासन देऊ भ्रष्टाचार रोक भनेर भयो हो नि त। त्यो जेनजी आन्दोलनलाई टिकेर यो सरकार बन्या हो। र त्यसपछि के छ भन्दाखेरि निर्वाचनमा गइयो, निर्वाचनमा पनि जनताले पुरै छैन ब्यालेट कु गरे होइन, नयाँ शक्तिलाई दिए। अब यो शक्तिले चाहिँ के छ भने देशलाई केन्द्रबिन्दुमा राख्छ, नेपाली जनतालाई केन्द्रबिन्दुमा राख्छ भनेर जुन आशा र अपेक्षा राखेका थिए नि, अब चाहिँ के छ भने चिया पसलहरूमा हेर्नुहोस् है, अब पुराना जुन प्रतिपक्षी दलका चाहिँ कार्यकर्ताहरू छन्, नेताहरू छन्, उहाँहरूले चाहिँ अहिले यो घन्टीमा छाप लाउनेहरूलाई के देख्यौ त भनेर भन्न थालिसकेको स्थिति छ। अस्ति केही समय अगाडि रविजीले पनि भन्नुभयो यो चाहिँ राजसभाको मात्रै सरकार होइन है, यो नेपाली जनताको सरकार हो भनेर उहाँले बोलिराख्नु भएको छ। हेर्नुहोस्, राम्रो कुरा बोलिराख्नु भएको छ हेर्नुहोस् होइन। र सरकार पनि अत्यन्तै सन्तुलित रूपमा अगाडि बढिराखेको छ
होइन राजधानी विभागका चाहिँ मानिसहरू पक्राउ परेर देख्नुभयो, त्यो चाहिँ अर्ब अर्ब घोटाला प्रकरण उहाँ चाहिँ आर्जुसम्म तान्दैछ अरे त्यो प्रकरणले।
होइन।
आज दुईजना समात्यो, हिजो दुईजना समात्यो।
होइन, मैले भनिहालेँ कि कोसम्म तानिन्छ भन्ने कुरा ठुलो होइन। हेर्नु, सुशासनका लागि जो परे पनि होइन, अहिलेको बहालवाला राष्ट्रपति परे पनि, अहिलेको मन्त्री परे पनि तान्नु पर्छ हेर्नु सुशासनका लागि, त्यो सही कुरा हो
होइन आर्जु देउवाहरूले चाहिँ शेरबहादुर देउवाले म्याउ म्याउ गर्दै मलाई नसमाति दिन्छु हजुर भनेर चाहिँ दशौँला जोडेर चाहिँ आउन खोज्दैछन् रे यता भन्ने कुरा आयो। यसले के चाहिँ सङ्केत गर्छ ल भन्नुहोस्।
होइन त। अनि त्यो के भने हात जोडे भनेर यो सरकार हेर्नुहोस् त म्यान्डेट, जेनजी आन्दोलनको म्यान्डेटै भ्रष्टाचारलाई कारवाही गर भने होइन, भ्रष्टाचार रोक भने होइन, अनि हात जोड्यो, हामीलाई हात जोड्यो भनेर उनीहरू चाहिँ पुरानै शैलीमा गए होइन। अदालत पनि त्यस किसिमले चाहिँ प्रस्तुत हुन सकेन, निकायहरूले चाहिँ अनुसन्धानमा इमान्दारिता देखाउन सकेनन् भने अनि ठुला माछा पक्रिन्छ पक्रिन्छ भनेर हामीले बोलिदिएर मात्रै सरकार सुशासन दिने दिशामा अगाडि बढ्ने हो र
होइन चिठी लेखाएको छ आर्जु चाहिँ शेरबहादुर देउवाले, हेर्नु भएन, पढ्नु भएन तपाईँले?
होइन। त्यो त परिणाम देखिनु पर्यो। अब नेपाली जनताले के छ भने परिणाम खोजिराखेको छ हेर्नुहोस् होइन। भारतमा हेर्नुहोस् त 1.5 अरब त्यहाँका नागरिकहरूलाई चाहिँ नि रासन कार्ड वितरण गरेको छ। हामी कहाँ कति विपन्न छन् भनेर आँकडा त निकाल्नु पर्यो नि सरकारले अब होइन। अब अहिले पनि हेर्नुहोस् है, अहिले पनि हामी के छ आधी सिलिन्डर ग्यास बोकिराखेका छौँ होइन। यहाँबाट कलङ्की जानलाई हामीले अगाडि 20 रुपियाँ तिरिराखेका थियौँ, अहिले 40 रुपियाँ तिर्यौँ। अब के छ भने त्यति त हो भनेको छ, फेरि विद्युतमा पनि चाहिँ नि कर लगाइदिएको छ, शिक्षामा पनि कर लगाइदिएको छ, स्वास्थ्य एकदम निःशुल्क भनिएको थियो, स्वास्थ्यमा पनि अब कर लगाइदिएको छ अरे। अन्त जनताले राहत कहाँनिर पाउने के? जनतालाई राहत दिनका लागि अहिले यताकता हामीले सामाजिक सञ्जालहरूमा हेरिराखेका छौँ। अहिले चाहिँ प्रधानमन्त्री बालेन चाहिँ के गरिराख्नु भएको छ अरे भने यो विद्युतको महसुल चाहिँ कसरी घटाउने भनेर के होइन। यो त हाम्रो नेपाली उत्पादन हो त, आफ्नो उत्पादन हो त, यसमा त जनतालाई सब्सिडी दिन सकिन्छ नि होइन। र अहिलेको बेलामा पनि, अहिलेको बेलामा हेर्नुहोस् है, त्यो 50 युनिटलाई सब्सिडी दिएर हुन्छ, 200 युनिटमा सब्सिडी दिनु पर्यो हेर्नुहोस्। र 200 युनिट माथि पनि के छ भन्दाखेरि त्यो विद्युतको महसुल के छ, हामीले अहिले भारतलाई कतिमा बेचिराखेका छौँ, यो प्रश्न त उठिराखेको छ नि होइन। भारतलाई चाहिँ हामीले सस्तोमा दिने, हामी नेपालीले चाहिँ महँगोमा तिरेर चाहिँ नि यो विद्युत उपभोग गर्ने अनि हामी विद्युतमा आत्मनिर्भर बन्ने दिशातर्फ अगाडि बढ्या हुन्छ त। त्यस कारण हामी के छ भने हामी यो सरकारसँग आशावादी छौँ, यो सरकारले गर्न सक्छ। यो सरकारको केन्द्रबिन्दु भनेको देश विकास हो, यो सरकारको केन्द्रबिन्दु भनेको नेपाली जनता हुन्। तर त्यो बाटोमा ड्राइभ अगाडि बढेको त देखिनु पर्यो नि त। त्यस कारण त्यो ड्राइभ अगाडि के जनताले अनुभूत गर्न पाउने गरेर हेर्नुहोस्, अहिले महँगी माथि कतैबाट सम्बोधन भएको छ? महँगीबाट सम्बोधन, महँगीमाथि कतै प्रश्न उठिराखेकै छैन हेर्नुहोस्। र प्रतिपक्षी के छ? प्रतिपक्षी पनि लाचार छ के, ऊ के डराइराखेको छ भने हाम्रा ठुला नेता समातिन्छन् कि भनेर ऊ डराइराखेको छ। अनि
होइन, प्रचण्डले नै समाउने तयारी भयो भन्ने कुरा छ यहाँ समाचार आएको छन्।
होइन प्रचण्डलाई समाउने, शेरबहादुरलाई समाउने, केपी ओलीलाई समाउने भनेको त त्यो ठुलो कुरै भएन, त्यो ठुलो कुरो भएन। गलत काम गरेको छ भने बालवाला राष्ट्रपतिलाई पनि समाउ भनिरहेछौँ त हामीले त, हामीले स्पष्ट रूपमा भनिराखेका छौँ। तर के छ भने डेलिभरी दिएर के छ भने अक्रान्त जनतालाई त सम्बोधन गर्नु पर्यो नि त। आज जनताको चुलो महँगो भएको छ, हिजो उहाँहरूले भन्नुभएको हो। आज जनताको चुलो सस्तो पार्ने काम के ल्यायो त सरकार? त्यो ल्याउनु पर्यो नि। त्यस कारण अब ढिला भइसक्यो कि यो ड्राइभ के छ भने त्यो कारवाही के छ भने निकायलाई इमान्दारितापूर्वक भ्रष्टाचारका फाइलहरूको बारेमा अनुसन्धान गर। त्यो फाइल चाहिँ कहिले खुल्ला गर्ने कहिले बन्द गर्ने पनि होइन, त्यो खुला राखेर अगाडि बढ्नु पर्यो सुशासन दिनलाई। त्यो प्रत्याभूति नेपाली जनतालाई दिनका लागि सरकार इमान्दार भएर निकायहरूमा चाहिँ के छ भने त्यो पर्फर्मेन्सका आधारमा फाइल दिएर जिम्मा लाएर यतिमा चाहिँ तपाईँहरूले यतिभित्र यति समयभित्र तपाईँहरूले चाहिँ नि यो मुद्दा अदालतमा पेस गर्नु पर्यो भनेर त्यहाँ पर्फर्मेन्सको चाहिँ रिडिङ गर्नु पर्यो के, त्यो एउटा मापदण्ड राख्नु पर्यो हेर्नुहोस्। अब होइन पुरानै शैलीमा हेर्नुहोस् त, भर्खरका मान्छे आए, केटाकेटी आए, गुलेली खेलाए, के को मटेग्राको नाश भने जस्तो भयो भने त देश फेरि एउटा दुर्घटनातर्फ दौडिन्छ नि। हामीले राजनीतिक स्थिरता खोजेको हो र हामीले त्यसैले बारम्बार के भनिराखेका छौँ भने हामीले हिजो निषेध गरेका शक्तिहरूलाई के छ भने अब स्थापित गर्नु पर्यो हेर्नुहोस्, चाहे त्यो राजा होस्, चाहे हिन्दू राष्ट्र होस्, चाहे 47 सालको संविधान होस् हेर्नुहोस्, यो संविधानमा टेकेर वा यही तालको सङ्घीय मोडललाई टेकेर चाहिँ यो सरकारले देशलाई विकास र समृद्धिको बाटोमा दौडाउन सक्छ भनेर हामी चाहिँ विश्वास गरिराखेका छैनौँ।
तर नेपाली जनताले त स्याबास भनेका छन्, बालेन स्याबास भनेका छन्, गृहमन्त्रीको वाइवाई गरेका छन् हेर्नुहोस्।
त हो त्यो ठिक छ, वाइ वाइ त हामीले पनि गऱ्यौँ, तर हामीले अब के भनिराखेका छौँ भने अब 100 दिन पुग्न लागिराखेको छ हेर्नुहोस्, होइन 80 दिन पुगिसक्यो, अब 20 दिन बाँकी छ होइन। अब कार्यक्रममा जानु परेन, ढिलाइ भएन भन्दा अब जनतालाई सुशासनको अनुभूति दिने र के छ भने जनताको भान्सालाई सस्तो पार्ने ठाउँमा र जनताप्रति सरकार जिम्मेवार छ है भनेर। अब किसानले मल पाएन भने त यो सरकार र अगाडिको सरकारको बिचमा के अन्तर रह्यो त?
मैले त स्यालबेल भइसक्यो रे त, त्यहाँ देख्नु भएन।
ठिक छ, त्यो छ्यालब्याल भएको छ कि छैन त्यो त अब किसानले भन्छन् नि।
होइन, स्यालबेल भइसक्यो, आइसक्यो भन्ने कुरा छ।
हामीले के छ भने हामीले अर्काको कुरा जिम्मा लिनुहुन्न। नेपाली जनताले ओर्लेर के भन्नु पर्यो भने नेपाली जनताले हेर्नुहोस्, अब हामी जनतामा स्याम्पल गरौँ न, हस्पिटल जाउँ, गोजीमा पैसा नभोगेको मान्छेले उपचार पाएको छ कि छैन, स्कुलमा जाउँ, हेर्नुहोस् आज मात्रै सामाजिक सञ्जालमा हेर्नुहोस् आइराखेको छ होइन, कुन कुन स्कुलमा भर्ना फी कति कति भनेर आइराखेको छ त, सरकारी स्कुलमै भर्ना फी लागिराखेको छ त होइन। त त्यसमा के छ भने अनुगमनको पाटोमा सरकार अब सक्रिय हुनु पर्यो। गोजीमा पैसा नभएका र गोजीमा पैसा नभएकाले के छ भने हस्पिटलमा गए पनि उपचार पाउनु पर्यो हेर्नुहोस् होइन, स्कुलमा गएर पढ्न पाउनु पर्यो। अनि के छ भने जीवनस्तर धान्नलाई धौधौ भएका हेर्नुहोस्, ल जागिर भएका मान्छेहरूको त जागिरमा अहिले तलब बढ्यो अरे, कर्मचारीको तलब बढ्यो अरे, केही राहत भएको होला अरे, तर नेपाली जनताको गोजीमा के अरे त्यो आर्थिक रूपमा सम्पन्न गराउनलाई, नेपाली जनतालाई सम्पन्न बनाएर दौडाउनको लागि, नेपाली जनतालाई बलियो बनाउनको लागि सरकारले के कार्यक्रम ल्याउँदैछ भन्दा यी कार्यक्रमहरू ल्याउन चाहिँ अब ढिलो भइसक्यो हेर्नुहोस्। हामी एकदम पोजिटिभ छौँ र अब एक थरी यहाँ के लागिराखेका छन् भने सरकारलाई कहिले ढाल्न सकिन्छ, सरकारलाई कहिले असफल बनाउन सकिन्छ भनेर लागिराखेका छन्। तर सरकार हेर्नुहोस् स्टेक होल्डरहरूसँग सल्लाह गर्ने कुरामा समेत सरकार चुकिराखेको छ के। अब त्यो कसले कसले
होइन, बुद्धिजीवीहरूसँग छलफल गर्दैछ सरकार, लिँदैछ बुद्धिजीवीहरूलाई चाहिँ विभिन्न निकायको प्रमुख बनाउँदैछ। तपाईँ चाहिँ खालि विरोधको लागि विरोध नगर्नुहोस् न।
होइन, विरोधको लागि विरोध होइन, यो के उहाँहरूले त्यो वान्टेड गरेर होइन, वान्टेड गरेर हो र वान्टेड गरेर हो।
अनि के तपाईँ पनि हर्क साम्पाङकै बाटोतिर दौडिन थाल्नुभयो?
हेर्नुहोस् अहिले पनि हेर्नुहोस् है, विदेशमा भएका जुन नेपालीहरू छन् नि, 30 लाख बोनाफाइड नेपालीहरू छन् नि, उहाँहरूसँगको इन्ट्राक्सन बढेको छ त। उहाँहरूले अहिले पनि भनिराख्नु भएको छ एकपल्टको नेपाली सधैँको नेपाली नागरिकता खोइ भनेर जुन अभियान चलाइराखेको छ, त्यो अभियानका संयोजकले के भनिराख्नु भएको छ भने भारतीय नागरिकलाई चाहिँ यहाँ चाहिँ भिसा लाग्दैन अरे, हेर्नुहोस्, इमिग्रेसनमा पैसा तिर्नु पर्दैन। तर नेपालीहरूलाई चाहिँ अहिले सरकारले के छ भने उदारतापूर्वक एउटा के कदम चाल्यो भन्दाखेरि 10 वर्षसम्मकालाई भिसा, अब 10 वर्षसम्मलाई भिसा नलाग्ने भनेर चाहिँ लिएर आयो अरे, हेर्नुहोस्। र अहिले के छ भने अहिलेको जुन प्रस्तावित मेन्डेट छ त्यसमा चाहिँ सरकारले के गरिराखेको छ अरे भन्दाखेरि अब
होइन, अरेको कुरो नगर्नुहोस् न तपाईँ जति बौद्धिक मान्छेले।
होइन यो व्यवस्थै छ, यो ड्राफ्ट छ, यो ड्राफ्ट छ, त्यसकारण होइन अथेन्टिक कुरा त होइन, अथेन्टिक कुरा हो।
एथेन्टिक कुरा गर्नुहोस् तपाईँले, अथेन्टिक कुरा गर्नुहोस्, प्रमाणसहित बोल्नुहोस् तपाईँ।
हेर्नुहोस्, विदेशी नेपालीहरूलाई नेपालमा ल्याउनका लागि कुनै प्याकेज ल्याएको छ त सरकारले?
अब ल्याउला नि तपाईँको सरकार बन्ने भर्खर चाहिँ बन्दैछ तपाईँ चाहिँ नि।
कार्यक्रम ल्याउनु पर्यो नि, होइन? अब ल्याउने, अब ल्याउनको लागि संवाद गर्नु पऱ्यो कि परेन? संवाद गर्नु पऱ्यो नि। हामी एकदम आशावादी छौँ। हेर्नुहोस् राईजी, हामी चाहिँ के छ भन्दाखेरि हामी इस्यु बेसमा बोल्ने हो। इस्युमा सरकारले राम्रा कामहरू, सरकार इमान्दार छ त्यो हामीले देखिराखेका छौँ, सरकारले भ्रष्टाचार गरेका छैन त्यो हामीले बोलिराखेका छौँ स्पष्ट रूपमा
होइन, मन्त्रीले खुट्टै भाँच्ने भन्यो ठेकदारहरूको, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
हो। ल हेर्नुहोस्, अब यो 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 चाहिँ के छ भने यो भाषा फेरि गलत भयो, यो भाषा गलत भयो, यसलाई गलतै भन्नुपर्छ। हेर्नुहोस्, ठेकेदारहरूलाई काम गराउनका लागि के के कम अध्ययन गरौँ न, त्यहाँ अध्ययन गरौँ। हाम्रो हिजोको के छ भने ठेक्कापट्टाको हाम्रो हिजोको नियम कानुन नियमावली कस्तो छ त, कसरी गाइडेन्स गरिराखेको छ होइन, ब्युरोक्रेसी कसरी चलिराखेको छ हेर्नुहोस्। त्यो
खुट्टा भाँच्ने होइन, गएर खुट्टै पडाएकै भाँच्ने हो त, तिनीलाई कारवाही गर, ल्याऊ चाहिँ घिसाएर ल्याएर चाहिँ काम गरौँ भने हो नि। तपाईँ पनि फेरि उतातिर नबुझ्नुहोस् न।
होइन, तर त्यो भाषा प्रयोग गर्नुहुन्न, सच्चिनुपर्छ। हेर्नुहोस्, सुनिलजी राम्रो मान्छे होला, म व्यक्तिगत रूपमा विरोध गर्दिनँ, तर उहाँ के छ भने देशको के मन्त्री हो। हेर्नुहोस्, उहाँ चाहिँ के भने त्यो ठेकदारहरूको पनि अभिभावक हो, ठेकदारको पनि अभिभावक हो।
हिजो चाहिँ नि हिजो मान्छे मारेर आएकाहरू त मन्त्री भएको थियो त्यति बेला नबोल्ने, अहिले चाहिँ यिनले यति बोल्यो भन्दैमा तपाईँ फेरि चाहिँ खोइरो खनेर पछि लाग्ने।
अब के हेर्नुहोस्, उनी र यिनको तुलना गर्ने कुरा होइन नि। यिनले त देश बनाउनको लागि हेर्नुहोस्, देशलाई सुशासन दिनका लागि हो। र ठेकदारहरूको अभिभावक भनेको त को मन्त्री होइन, सरकार होइन, ठेकदार भनेको अरू कोही विदेशी हुन् र। त्यस कारण के छ भने ठेकदारहरूलाई पनि के समस्या छ त फाइन्डिङ गर्न पर्यो नि। मैले यहाँनिर राईजीलाई के भनिराखेको छु भने स्टेक होल्डरलाई बोलाएर छलफल गर्नु पर्यो। हेर्नुहोस्, अहिले अस्ति मैले देखिरहेको थिएँ, हेर्नुहोस्, समितिमा यातायात व्यवसायहरू पड्किराख्नु भएको थियो, हेर्नुहोस्, होइन, बाटो कस्तो छ, अनि ड्राइभर निकाल्यो, ड्राइभर भोलि अर्को यहाँबाट निकाल्यो वा चाबीले बस चलाउँदै हात हल्लाउँदै आउँछ होइन। अनि हेभी ड्राइभर उसले हेभी चलाउन सक्छ भने उसलाई हेभीको लाइसेन्स किन नदिने भन्ने कुरा जुन यातायात व्यवसायहरूले पनि कुरा उठाइराखेका छन्, ठेकदारहरूले पनि अहिले हाम्रो मर्का पनि बुझ्देऊ जुन भनिराखेको छ।
अनि सरकारले त भन्यो हिजो चाहिँ प्रधानमन्त्रीले फोटो राखेर तिनजना एचएम सेचएम के के राखेर देश बनाउने टोली भनेर भन्यो प्रधानमन्त्रीज्यूले।
हेर्नुहोस्, त्यो ती सब स्टन्ट गर्नुहुन्न हामी, त्यो त स्टन्ट हो, त्यो स्टन्ट हो।
स्टन्ट हो त्यो? कसरी स्टन्ट भन्नु त?
देश बनाउनको लागि त सबै मिल्नुपर्छ, सरकार, नेपाली जनता सबै मिल्नुपर्छ। हेर्नुहोस्, र के छ भने विपक्षी दलमा रहेका साथीहरूलाई पनि हामीले के भनिराखेका छौँ भने अब ढिलो भइसक्यो, हेर्नुहोस्, अब ढिलो भइसक्यो, हामी दक्षिण एसियामा पछौटे राष्ट्रका रूपमा हामी अगाडि बढिराखेका छौँ नि।
आज 35 वर्षसम्म चाहिँ ढिलो भएन तपाईँको चाहिँ कानमा तेल हालेर सुत्ने, अनि अहिले चाहिँ सरकार गठन भएको जम्मा 40 दिन भएको छैन तपाईँ उफ्रिने यहाँ भुरुक भुरुक।
अनि हिजो होइन होइन होइन, हिजो सुत्यो भनेर आज पनि सुत्ने, हिजो सुत्यो भनेर आज पनि सुत्ने, होइन होइन, हेर्नुहोस्, यस्तो होइन, यस्तो भाष्य निर्माण गर्नु हुँदैन।
हिजो आज 35 वर्षसम्म चाहिँ तपाईँ कुन दुलोमा हुनुहुन्थ्यो त? कुन दुलोमा हुनुहुन्थ्यो तपाईँ?
हामीले प्रष्ट रूपमा के भनिराखेका छौँ भने नेपाली जनताको म्यान्डेट अनुसार यो जुन सरकार बनेको छ, यो सरकारलाई म्यान्डेट के हो भन्दा सब
के उ बेला चाहिँ, अनि उ बेला चाहिँ त्यो ओली प्रचण्डको सरकार चाहिँ के भारतीय जनताको म्यान्डेट थियो?
होइन, नेपाली जनता त्यही भएर त फाले त, त्यही भएर फाले नि।
अनि के त?
त्यसकारण यसमा हामीले बुझ्नुपर्ने के छ भने त्यो सरकार र यो सरकारमा फरक दिनु परेन। त्यो सरकारले सुशासन दिएन भनेर फाल्या होइन, त्यो सरकारले भ्रष्टाचारीहरूको संरक्षण गर्यो भनेर फाल्या हो नि नेपाली जनताले। त्यसकारण यो सरकारलाई म्यान्डेट के छ भन्दा सुशासन दिने हो र यसले जनताको भान्सालाई सस्तै पार्नुपर्छ के, जसरी पनि राहत दिनुपर्छ।
अनि सुशासनको क्षेत्रमा त सरकार निर्मम भएर लागि परेको छ त, देख्नु भएन त्यहाँ अर्को घोटाला गर्नेहरू समाउँदै गरेर झ्याप लगाउँदै थुन्या छ त सरकारले। आज कर्मचारीहरूको भागाभाग छ भन्ने कुरा सुनेको छ।
होइन, यो एउटा सुरुवात मात्रै हो। यसमा के छ भने यसैलाई हेरेर हामीले सबैको भागाभाग भयो भन्ने कुरा पनि विश्लेषण गरिहाल्नुहुन्न के अरे, होइन, त्यो ठिक छ
होइन, दलाल माफियाहरूको आज चाहिँ देउवाले पूर्व प्रधानमन्त्री 5 5 भएको प्रधानमन्त्री भएको मान्छेले त आफ्नो देश आउनलाई हजुरजी हजुर मलाई आउन दिनु पऱ्यो भन्ने अवस्था आइसक्यो हो। भनेपछि तपाईँ कुन हजुरमा सुन्नु छन् त्यहाँ त्यो।
जी हजुर, होइन होइन, जी हजुर भनेको छैन। उनले के छ भने पत्र पठाए, त्यसलाई त होइन, त्यसलाई त हामीले पोजिटिभ लिनुपर्छ।
अनि पत्रमा हेर्नु, त्यो पत्र पठाउनु भनेका जी हजुर भने होइन त।
उनले के लेखे भने पत्र लेखाएर म असारको कति होइन दोस्रो सातामा म नेपाल आइपुग्छु, म नेपाल सरकारले गर्ने कारवाहीमा म सहयोग गर्छु भनेर भने नि। त्यो त प्रजातान्त्रिक कुरो हो त। त्यसलाई के छ भन्दाखेरि
होइन, समात्ने वातावरण नबनाउनुहोस् भनेको छ, त्यहाँ सहयोग गर्छु भनेको छैन। तपाईँले त्यो पत्र पढ्नु भएन क्या हो?
हेर्नुहोस्, अब समात्ने भन्ने कुरा त के छ भने यो प्रक्रिया छ हेर्नुहोस्, होइन? समात्ने वा नसमात्ने भन्ने कुरा तपाईँ हामीले बोलेर हुन्न नि। यहाँ त अदालत छ, अदालतले समातेर कारवाही गर्नुपर्ने हो कि होइन उसले बोल्छ, होइन? अब अनुसन्धान गर्ने निकायले अदालतसँग हो नि त अनुमति लिने त, समातेर गर्ने कि के गर्ने भनेको हेर्नुहोस्।
अनि पक्राउ पुर्जी जारी भएको तपाईँले बिर्सिनु भयो?
होइन, पक्राउ पुर्जी जारी हुन्छ, पक्राउ पुर्जी जारी होइन, यहाँलाई थाहा छ कि छैन?
त्यो अदालतले के नसमात भनेर दिया हो पक्राउ पुर्जी?
पक्राउ पुर्जी जारी भयो, नेतालाई समात्यो, 2 बजे 3 बजे गएर घर घेरेर कुरेर लिएर आए, अनि हस्पिटलमा राखेर फेरि छुट्टी गरे होइन, हो कि होइन?
हो हो।
त्यस कारण के छ भने यी सबै कुराहरूलाई हामीले गम्भीर रूपमा लिनुपर्छ र हामीले के छ भने सरकारसँग यसलाई समात उसलाई समात भन्नुभन्दा पनि सुशासन दे भन्ने हो, होइन? नेपाली जनताले जुन आशा राखेका छन्, जुन अपेक्षा राखेका छन्, जुन भरोसा राखेका छन् देशको समृद्धि र विकासलाई अब अगाडि बढाऊ, द्रुततर ढङ्गबाट अगाडि बढाऊ। नियम कानुन केही अप्ठ्यारो छ भने त्यसलाई पनि के छ भन्दाखेरि विधेयक मार्फत लिएर जाऊ, होइन? राष्ट्रपतिजी यो सरकारलाई चाहिँ सहयोग गरेर हामीले भनिराखेका छौँ। विपक्षी दलका साथीहरूलाई पनि हामीले के भनिराखेका छौँ भने अब एउटा सहकार्य गरौँ, विदेशी छिमेकीहरूसँग हाम्रो सम्बन्ध कस्तो हुने, नेपाली जनतालाई सरकार चाहिँ जनताको सरकार हो भनेर प्रत्याभूति कसरी दिने, सुशासनको प्रत्याभूति कसरी दिने। अब चाहिँ के छ भने अबको प्रतिस्पर्धा विकासका लागि हेर्नुहोस्, अबको कुटनीति के भने विकासको कुटनीति भनेर रविजीले अस्ति भारत जाँदा बोल्नु भएन। त्यस कारण
होइन, चाइनामा गएर चाहिँ परराष्ट्र मन्त्रीले पनि त चाहिँ भने त लिपुलेख हाम्रै हो भनेर भने तपाईँले बिर्सिनु हेर्नु भएन?
त्यो त राम्रो कुरा हामीले भनिराखेका छौँ त, त्यो कुराको त हामीले त तारिफै गरिराखेका छौँ त, होइन?
अन्त स्याबास भन्नु पर्दैन सरकारलाई, तपाईँले धन्यवाद भन्नु पर्दैन, सरकारलाई धन्यवाद भन्नु पर्दैन, तपाईँले खालि विरोधै मात्रै गर्ने।
ए बाबा धन्यवाद तपाईँको यो अघिल्लो मिडिया खोलेर हेर्नुहोला, अघिल्लो अन्तर्वार्तामा मैले सरकारलाई धन्यवाद दिएको छु, सरकारलाई महान भनेको छु। र हामीले के छ भन्दाखेरि हाम्रो पुस्ताले देशलाई न्याय गर्न सकेन, तर यो जेनजी पुस्ताको विद्रोहले बनेको जुन यो सरकार हो, यो सरकारले के छ भने देशलाई न्याय दिनुपर्छ। अब हेर्नुहोस्, राजनीतिक स्थिरता दिनुपर्छ र पहिचान, मुलुकको पहिचानसँग जोडिएको हिन्दू राष्ट्र बनाउने कुरामा पनि अब ढिलाइ गर्नुहुन्न, होइन? र राजा हेर्नुहोस्, एकताको प्रतीक होइन हाम्रो। हिजो यो मुलुक जोडेको त राजा, सेना र नेपाली जनताले होइन। त्यसकारण त्यो एउटा राजालाई चाहिँ फेरि पनि अहिले धकेलेर राखिराख्ने, हिजो दलले धोका दियो भनेर अब अहिलेको यो राष्ट्रिय सरकार, जनताको म्यान्डेट लिएको सरकार, 2/3 सरकार, यो सरकारले राजालाई न्याय दिनु पर्दैन अब।
अनि तपाईँले राजा राजा भन्नु होला, प्रतिपक्षले नमान्ला च्यान भनिसक्यो प्रतिपक्षले चाहिँ, तपाईँ कस्तो कुरो गर्दै हुनुहुन्छ?
ए बाबा, प्रतिपक्ष त्यसलाई त फालिसके, बहिष्कार गरिसके नेपाली जनताले। हेर्नुहोस्, उनीहरू अझै पनि जनताप्रति जिम्मेवार भएनन् भने अझै बढारिनेछन् के, हेर्नुहोस् हो।
बढाइने छन् होइन, हर्क साम्पाङहरू मान्छन् त, त्यत्तिकै त रोइलो गरेका छन् त्यहाँ, हेर्नुहोस् तपाईँको।
तर ए बाबा, एउटा कोही कोही कराउने मान्छे त चाहियो नि, संसद रमाइलो गर्ने थलो पनि हो भनेर त दिनु पऱ्यो नि त सन्देश। त्यही सन्देश दिनलाई होला हर्कजीले अहिले त्यहाँ त्यो गरिराख्या हेर्नुहोस्।
देउसी खेलेका छन् त्यहाँ, हेर्नुभयो तपाईँले।
हो, त्यो देउसी खेल्दा खेल्दै भोलि राष्ट्रिय नेता भइन्छ भन्ने लाग्या होला हेर्नुहोस्, होइन? त्यस कारण हामीले के छ भने राजनीतिक संस्कार नभएकाहरूलाई संसदभित्र जनताले पठाएपछि, होइन, जनताले कहिलेकाहीँ हाँस्न पनि पाउनुपर्छ हामीले भने हो,
होइन, उनी त सभामुखलाई पढाउँदै थिए त्यहाँ भएको मान्यहरूलाई, हुँदा हुँदा प्रधानमन्त्री अर्थमन्त्रीलाई नै पढाइदिए उनले, म भन्दा जान्ने कोही छैन भनेका छन् त्यहाँ, हेर्नु भएन।
होइन? त त्यसको उत्तर दिने त उहाँहरूको जिम्मा हो नि। हर्कजीको उत्तर हामीले चाहिँ यहाँबाट नदिउँ क्या, यहाँबाट नदिउँ,
किन नामै नसुन्ने हुन्थ्यो जस्तो लाग्न थाल्यो तपाईँलाई हर्क साम्पाङ?
होइन? हर्कजीको नाम हामीले किन लिने? अब हामीले मत पनि दिया होइन, उहाँलाई 5-7 वटा सिट दिएर पठाएको छ जनताले, होइन? अब यस्तै हल्ला गरेर हुन्छ भन्ने लाग्यो उहाँलाई, होइन? अध्ययन गर्नु होला नि त, होइन? अब अर्कोपल्ट यो चाहिँ नि जुन अब स्थानीय निर्वाचन आउँदैछ त्यसमा हर्कजीको दल एक ठाउँमा पनि आएन भने सोचिनु होला नि त, होइन? होइन भन्दा उहाँ
होइन, एक ठाउँमा पनि नजित्ने सम्भावना हो अब।
त्यो आउन सक्छ नि, गलत काम गरेपछि त आउँदैन। हेर्नुहोस् त, कत्रा कत्रा हस्ती नेताहरू आफ्नै निर्वाचन क्षेत्रमा हारे कि हारेनन् पूर्व प्रधानमन्त्रीहरू, हेर्नुहोस्, कोही लड्दै लडेनन्, कोही लडेकालाई पनि धुलो चढाएको होइन त युवाहरूले। त्यसकारण यो के छ भने समय बहुत बलवान छ हेर्नुहोस्। देशप्रति जिम्मेवार नहुने, देशप्रति घात गर्ने, नेपाली जनताप्रति जिम्मेवार नहुनेहरूको राजनीति चाहिँ लामो जाँदैन हेर्नुहोस्। त्यसमा चाहिँ यो दलले पनि त्यो हेक्का चाहिँ राख्नुपर्छ, अहिलेको रासोपाले पनि हेर्नुहोस्। जनताप्रति जिम्मेवार हुन सकिएन, जनतालाई डेलिभरी दिन सकिएन, फेरि जनता झुक्क्याउने पाराले अगाडि बढियो भने फेरि देशमा के छ भने राजनीतिक अस्थिरता आउँछ, देश चाहिँ दुर्घटनातर्फ जान्छ, नेपाली जनता निरोहस हुन्छन् र एउटा ठुलो विद्रोह हुनसक्छ भन्ने कुराको हेक्का चाहिँ अहिलेको दलले पनि राख्नुपर्छ।
होइन, कोशीमा चाहिँ सरकारले 1 अरब पानीको लागि पैसा पठाएको, तैँले पठायो कि मैले पठाएँ भने रोइ कराई गराएको छ हर्क साम्पाङ, उता चाहिँ बेगाज्यू, होइन? त्यो चाहिँ विचित्र छ त्यहाँ, हेर्नुभयो नि तपाईँले, त्यो के भन्नुहुन्छ
होइन, त्यो त स्पष्टै छ नि हेर्नुहोस्। त्यो त के छ भने प्रधानमन्त्रीज्यूले इनिसिएटिभ नलिकन त्यो पैसा गएन नि। प्रधानमन्त्री त के छ भने देशभरिको हुनुभएको थियो हेर्नुहोस्, चुनावको सिलसिलामा भाषण 27 मिनट गर्नुभयो होला, प्रधानमन्त्री संसदमा गएर बोल्नुहुन्न होला, हर्कजीको उत्तर दिनुहुन्न होला, तर नेपाली जनताको प्यास मेटाउने कामका लागि जुन निकासा गर्नुभएको छ नि, त्यसका लागि त धरानका जनताले त मैले फेरि पनि भने नि, बालेन सरकारको जय त गर्छ नि। त्यस बेलामा हर्कजीले त्यहाँ चाहिँ रोक्न सक्नुहुन्न। त्यसै कारण मैले भनिनँ, हाम्रो प्रतिस्पर्धा अबको भनेको विकासको प्रतिस्पर्धा हुनु पर्यो।
अनि हर्क साम्पाङ चाहिँ रही कराई गरेको छ, मैले दिएको, मैले ल्याएको, मैले ल्याएको, मैले ल्याएको। हेर्नुहोस् त, मेरो गोरुको बाह्रै टक्का गरेका छन् त्यहाँ, वाक्क दिक्क हुने गरी चाहिँ उनले फेसबुकमा चाहिँ 17चोटि होइन 200 चोटि लेखिसक्यो।
होइन, ठिकै छ, ठिकै छ उहाँ,
अझ धरान जनताले त पत्या छन्, थाहा छैन, तर उनी चाहिँ मेरै गोरुको बारे टक्क गरेका छन्। हेर्नुहोस् त।
होइन, त्यो त जनता त मैले भनिहालेँ, जनता चेतनशील छन्, जनताले न्याय गर्छन्, कसले के गर्दैछ, कसले कस्तो हरकत गर्दैछ। त्यसै कारण त हामीले के भनिराखेका छौँ भने संसदभित्र गएर नेपाली जनताप्रति जिम्मेवार भएर जनताका समस्याका बारेमा बोल्नुहोस् भनेर हामीले आग्रह गर्ने हो नि। हामीले यति मात्रै आग्रह गर्ने हो कि हामी सांसद होइन, होइन, तल भत्ता उनले बुझेका छन्, तल भत्ता बुझेर त्यहाँ बुरुक्क बुरुक्क उफ्रिने नारा लाउने मात्रै गर्ने सांसदलाई त नेपाली जनताले ठेगान लाउलान् नि, लाउँछन् नि ठेगान, मजाले लाउँछन्।
होइन, उनको त नामै लाउँछन् थिएन मजाले।
हेर्नुहोस्, अगाडिको चाहिँ नि एमाले काङ्ग्रेसका त्यत्रा हस्ती हस्ती नेताहरूलाई ठेगान लाएनन्। त्यस कारण
भनेपछि हर्क साम्पाङ बेलामा सुध्रेन भने गाह्रो छ।
ए बाबा बेलैमा सुध्रेन भने सबैलाई गाह्रो छ कि, हर्कलाई मात्रै होइन। हर्क भनेको त सानो पार्टी हो, त्यो सानो पार्टीको नेता हो उहाँ।
होइन, उसले त 5 वर्षपछि त म चाहिँ यो जनमत उल्टाएर प्रधानमन्त्री बन्छु भनिरहेछन्।
तर त्यो गर्नका लागि जनताप्रति जिम्मेवार भएर हरकत गर्न पर्यो नि त। हर्कको हरकत भनेर जे पाइ त्यही गरेर भयो त। हर्कको हरकत के छ भने जनताप्रति जिम्मेवार हुनु पर्यो, देशप्रति जिम्मेवार हुनु पर्यो, संसदप्रति जिम्मेवार हुनु पर्यो।
कानुनभन्दा माथि भन्छन् त, प्रहरीले काटेको छिटै मान्दिनँ भनेका छन् उनले, हेर्नु भएन त्यहाँ आज।
हो त यस्ता हरकतले चाहिँ के छ भने उहाँको लोकप्रियतामाथि प्रश्न उठाउँछ, हेर्नुहोस्, प्रश्न उठाउँछ, उहाँको जिम्मेवारीमाथि प्रश्न उठाउँछ।
त्यसले गर्दाखेरि उनी बेलैमा
बेलैमा जिम्मेवार बन्न पर्यो, बेलैमा इमान्दार बन्नु पर्यो।
सुध्रिनु पर्यो। फेरि कहाँ बिग्रिएको छु म भनेका छन् उनले, फेरि सुध्रिनु पर्यो भन्दा।
होइन, त्यो त जज नेपाली जनताले गर्छ क्या। हेर्नुहोस्, न्यायालय
होइन, तपाईँ चाहिँ नि सल्लाह दिने मान्छेलाई उनलाई कमेन्टमा त्यहाँ चाहिँ सुध्र है तिमी भनेर कमेन्ट गर्ने मान्छेलाई तिमीहरू त विदेशी दलाल भन्छ, तपाईँ पनि विदेशी दलाल हो त त्यसो भने?
ए बाबा जसले जे भने त्यही हुन्छ र। हामी त नागरिक भनेको त देशको जिम्मेवार हो नि हामीले,
होइन, हिजोदेखि तपाईँले हर्क साम्पाङलाई सुध्र सुध्र तिमी चाहिँ मिट्टीमा मिल्ल है भन्नुभएको छ तपाईँले, मैले पनि भनेको छौँ।
होइन हो त हामीले
तर नेपाली जनता चाहिँ नि आज सर्वै सर्व होइन, नेपाली जनता चाहिँ जनार्दन होइनन्। अनि उनले विदेशी दलाल भन्ने नेपाली जनताले तपाईँलाई भन्ने मलाई भन्ने को त हर्क साम्पाङ त्यसो भने?
होइन त नेपाली, ओहो नेपाली जनतालाई विदेशी दलाल भन्यो भने होइन, अब उनी गाइडेड छन् कहीँबाट, त्यो बुझ्न पर्यो नि, त्यो बुझ्न पर्यो। र त्यसको दण्ड हेर्नुहोस् है, उनले भन्यो भने त्यसको दण्ड हामीले शूद्र भन्ने हो होइन। अब शूद्र भन्दा शूद्र भन्नेहरूलाई नै उनले दलाल भन्छन् भने त्यसको दण्ड त नेपाली जनताले दिन्छ, समयले दिन्छ, समय बलवान छ यार, पक्कै दिन्छ।
पक्काइदिन्छ
त्यसको निसाब नेपाली जनताले गर्छ।
यो तपाईँको ठोकुवा हो।
ठोक्वा हो यो राजनीतिक विश्लेषण, राजनीतिक मापदण्ड नै यही हो। यसरी नै राजनीतिक कोर्स चलिराखेको छ। हेर्नुहोस्, गलत काम गर्नेहरूलाई राजनीतिमा के छ भने नेपाली जनताको मतले बहिष्कार गर्छ, के फाल्छ।
होइन, हिजो चाहिँ त्यहाँ धरानका चाहिँ नि काबा मेयर अहिले चाहिँ आइन्द्र विक्रम बेगाजी हुनुहुन्छ, उनले चाहिँ बालेन साहेब प्रधानमन्त्रीज्यू तपाईँलाई धन्यवाद भनेर एउटा फोटो हालेको थियो। तिनी चाहिँ नि निन्द्रा लागेको छैन अरे रातभरि तिनलाई, आज कति दिन भइसक्यो हेर्नुहोस् त।
हेर्नुहोस् यस्तो छ यो, होइन यसमा, होइन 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 यसमा के छ भने तपाईँले हर्कलाई अलिकति केन्द्रमा लिएर आउनुभयो।
मलाई चाहिँ जस दिएन, मैले ल्याएको हो पानी भनेका छन्।
हर्कजीका बारेमा यति लामो टिप्पणी नगरौँ, मैले अगाडि पनि भनेको थिएँ। हेर्नुहोस्, उहाँलाई हामीले एक लाइनमा के भन्ने, सुध्र भन्ने हो, यति हो। सुध्रिएनन् भने नेपाली जनताले दण्ड दिन्छन्। जहाँसम्म के छ भने सरकारले
होइन, तपाईँले त शूद्र भन्नुभयो, उनी त क्षुद्र छन् भन्छन् जनताले यहाँ।
होइन होइन त्यो छोडिदिउँ, जहाँसम्म सरकारले नेपाली जनताको खानेपानी समस्यामाथि जुन सम्बोधन गरेर पैसा अहिले निकासा गरेको छ, यसमा चाहिँ के छ भने सरकार धन्यवादको पात्र छ। यसरी नै यसपल्ट धराने जनताको प्यास मेटाउने काम गर्यो भने यसरी नै अन्य कहाँ कहाँ के के आवश्यकता छ, दूरदराजका पहाडहरूमा, तराईहरूमा जहाँ जे समस्या छन् नेपाली जनताका लागि, त्यो समस्याहरूलाई क्वाइन गरेर, त्यो समस्याहरूलाई सम्बोधन गरेर र जनताप्रति जिम्मेवार बनेर यो सरकार बढोस्, हाम्रो शुभकामना छ।
होइन, हर्क साम्पाङले त मेरो कुरा सुनेन, मैले पानी ल्याएको सुनेन, मैले थोत्रे गाग्रीको अब चाहिँ मूर्ति नै बनाएर राखिदिन्छु भनिसकेँ त। हेर्नुहोस् त, आफ्नै मूर्ति बनाएर थोत्रे गाग्री राख।
होइन, हेर्नुहोस्, हर्क साम्पाङजीको बारेमा हामीले यहाँ टिप्पणी किन नगरौँ मैले भनिराखेको छु भने हर्क साम्पाङजीले चाहिँ सबैको समय लिएर त संसदभित्रै बोलिराख्नु भएको छ त, त्यस कारण उहाँको बारेमा हामीले टिप्पणी गर्ने होइन। उहाँ जुन क्षेत्रको सांसद हो नि, त्यो क्षेत्रको चाहिँ नागरिकले उहाँको बारेमा टिप्पणी गर्नेछन्। बाँकी रहेको कुरा के छ भन्दा उहाँ
होइन, त्यहाँको नागरिकले त हर्क धन्यवाद पनि भनेन हर्क साम्पाङलाई, एउटा फोटो हालेर देखाएको छैन, देख्नु भएको छैन सञ्जालमा।
हो त अब त्यो
बालेन शाह कि जय भएको छ अरे धरानभरि चाहिँ जय जयकार भएको छ अरे बालेन।
हो त त्यो भनेको छ भने त्यसबारेमा हामीले टिप्पणी गरिराख्नु, किन त्यो त देशको एउटा निर्वाचन क्षेत्रको कुरा हो होइन। अझ हर्कजीको जम्मै पार्टीको कुरा गर्दाखेरि 4-5 वटा निर्वाचन क्षेत्र होला, त्यसमा पनि कति त समानुपातिक टिके सांसद पनि छन् त्यहाँ हेर्नुहोस् होइन। र त्यसैले हामीले के भनिराखेका छौँ भने यो संविधानमा मूलभूत परिवर्तनहरू नगरिकन, यो अहिलेको जुन सङ्घीय मोडल छ यसमा मूलभूत परिवर्तन नगरिकन देशलाई चाहिँ समृद्धि र विकासको बाटोमा लानलाई चाहिँ अहिलेको जुन दुई तिहाईको सरकार छ उसलाई पनि गाह्रो पारिराखेको जुन अहिले परिस्थिति छ त्यस परिस्थितिमा चाहिँ यो संविधानमा व्यापक संशोधन गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ नि। सक्यो भने त फाल्नुपर्छ भनिरहेको छौँ हामीले। यो सङ्घीय जुन मोडेल छ यो मोडेलमा जुन छ साधारण खर्च हेर्नुहोस् त, साधारण खर्च चाहिँ 80% छ, विकास खर्च 20% छ। अनि देश कसरी विकासको बाटोमा दौडाउँछ? देश विकासको बाटोमा दौडाउनको लागि त के छ भने 60-70% चाहिँ विकासमा खर्च हुनु पर्यो नि। त्यसकारण हामी त्यो मोडेलको अपेक्षा गरिराखेका छौँ र यो सरकारलाई नेपाली जनताले देश र नेपाली जनताप्रति यो सरकार जिम्मेवार भएर अगाडि बढ्यो भने हामी 5 वर्ष यो सरकारलाई साथ दिनेछौँ।
होइन, बालेनभन्दा त सुदन गुरुङ राम्रो बनाएको छन् हर्क साम्पाङले, हेर्नुहोस् त के हो फेरि।
होइन, त्यो त लडाउने भिडाउने काम हो। उहाँलाई के लाग्यो भन्दाखेरि भोलि केही तलमाथि भयो भने त सुदन गुरुङ होइन गृहमन्त्रीज्यू होइन, तिम्रो सरकारको गृहमन्त्रीको मैले तारिफ गरिराखेको छु है, मैले प्रधानमन्त्री बालेनको मात्रै विरोध गरे हो भन्ने कुराको उहाँले स्पष्टीकरण दिइराख्नु भएको हो त्यो होइन। त्यो स्पष्टीकरणले केही फरक पर्दैन के होइन। समुच्चामा उहाँले यो सरकारसँग धरानको विकास निर्माणलाई लिएर सहकार्य गर्न सकिराख्नु भएको छ कि छैन, मूल्याङ्कनको पाटो चाहिँ त्यो हुन्छ नि।
होइन, धराने जनताको पानीको माग त संसदमा एक शब्द बोलेन ओकलेन, उनी त त्यही चाहिँ नि उफ्रिया छ, देउसी खेलिया छ, मुर्दाबाद जिन्दाबाद राजीनामा दिए भने चाहिँ पानी त मागेको छैन फिटो कौडी होइन।
हो तपाईँले यहाँनिर जोड्नुभयो नि, हामीले देख्यौँ नि अहिले पनि प्रतिपक्षी दलले चाहिँ नेपाली जनताको समस्याका बारेमा संसदभित्र बोल्न सकेका छैन कि भन्दा त्यसले के देखाइराखेको छ भने उनीहरू जनताप्रति साँच्चै जिम्मेवार छन् त भन्दा लोकतन्त्रमा त के छ भने सांसदहरू हेर्नुहोस् है सार्वभौम जनताप्रति जिम्मेवार हुनु पऱ्यो नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो सरकार पनि नेपाली जनताप्रति जिम्मेवार हुने हो भने नेपाली जनतालाई के के ठाउँमा कुन कुन ठाउँमा सब्सिडी दिने हो त्यो किसिमका योजनाका साथ अगाडि बढोस् भनेर हामीले सल्लाह सुझाव दिइराखेका हो।
होइन, उनले चाहिँ नि त्यहाँ जनताको काम गर्छौँ हामी भनेर अर्बौँ पैसा उठाएर चाहिँ तपाईँको चाहिँ क्युआर पठाएर त्यसमा मुद्दा हाल्ने भनिरहेको छ नि, मुद्दा लाग्छ के छ यो भन्नुहोस् त? यो अहिले चाहिँ चन्दा दान उठाएको केसमा
होइन, अब यो त मैले भनिहालेँ त, नेपाली जनताले जब अदालत गुहार्छ नि होइन, अदालतले न्याय देला नदेला हेर्नुहोस् होइन, अदालत त प्रमाण चाहिन्छ होइन। अब उनले प्रमाण लुकाएर केही काम गरिरहेका छन् भने त अदालतमा मुद्दा त नलाग्ला अरे। तर नेपाली जनताले जब दण्डित होइन, नेपाली जनताले दण्डित गरिसकेपछि त मैले भनिहालेँ निकायहरूले अनुसन्धान गर्ने पाटोमा चाहिँ नि त्यसमा अनुसन्धानबाट चाहिँ अबको समयमा कोही पनि बच्न सक्छ जस्तो मलाई लाग्दैन।
होइन, अख्तियारमा मुद्दा हाल्ने भनेको छ नि यहाँ, होइन, त्यो पनि मुद्दा हाल्यो भने लाग्छ त्यसो भने।
त्यो त मैले भने जनताको आदेश नमान्ने भन्ने त कुरै हुँदैन त लोकतन्त्रमा त। जनताको आदेश त सबैले मान्नु पर्यो होइन, गलत काम गर्नेहरू सबै दण्डित हुन पर्यो, ढिलो चाँडो मात्रै हो के। त्यस कारण के छ भने सबैभन्दा बलियो र सबैभन्दा महान भनेको नेपाली जनता हो।
होइन, सरकारको एक पैसा चाहिँदैन भन्ने अनि चाहिँ जनताबाट अर्बौँ पैसा जो चाहिँ विदेशमा आज रगत पसिना गरेर चाहिँ बसिरहेको विदेशीहरूबाट नेपाली जनताहरूबाट पैसा उठाउने, ज्वाम कि ज्वाम ल्याउने, अर्बौँ अर्ब ल्याउने, पारदर्शिता छैन, चाहिँ विवरण सार्वजनिक गरेको छैन, यो गर्न पाइन्छ? नेपाली संविधानले दिएको छ छुट। अनि
छैन, त्यो त मैले भने फेरि पनि त्यसमाथि अनुगमन गर्ने, त्यसमाथि कारवाही गर्ने काम त फेरि पनि हो नेपाली सरकारको हो नि त, त्यो त नेपाल सरकारले गर्ला।
तपाईँ आफै अनुगमन अधिकृत हो, ल ठ्याक्कै भन्नुहोस् त।
त्यही त हामीले के भनिराखेका छौँ भने सुशासन दिनका लागि जुन किसिमले प्रभावकारी अनुगमन हुनुपर्ने हो योजनाबद्ध ढङ्गबाट, त्यो चाहिँ अगाडि अब सरकारले अगाडि बढाउनुपर्छ। यहाँ गलत काम गर्नेहरूले चाहिँ छुट पाउनुहुन्न भनेर हामीले यो सरकारलाई आग्रह गरिराखेका
हजुर, अब यो रावल आयोग भन्ने कुरा आयो अहिले चाहिँ नि, यसले चाहिँ नि हङ्गामा छ सबै तर्सेर चाहिँ यता चामलिङ मामलिङहरू त रुँदै कुद्दै थिए, खोलै खोला मैले हिजो देखाएको थिएँ, मेरो सबै सकिने हो सखाप हुने हो भन्ने कुरा छ। यसको बारेमा तपाईँलाई कति जानकारी छ?
हो। होइन, यो त मैले भनिहालेँ, सरकारको जग्गा हेर्नुहोस्, राज्यको जग्गा कहीँबाट थिचोमिचो गरिरहेको छ भने र फेरि त्यो रावल आयोगले त किटिसकेको छ नि, त्यसमाथि अनुसन्धान भएर सरकारको जग्गा फिर्ता ल्याउने काम चाहिँ यो सरकारले गर्नुपर्छ।
ढ्याप्पै भन्नु।
त्यो पनि एउटा के छ भने सुशासनकै अङ्ग हो के।
होइन, ठुला ठुला मन्त्रीहरूको उप प्रधानमन्त्रीहरूको छ अरे नि त जग्गाहरू त यहाँ न्यायाधीशदेखि लिएर साराका सारा श्रीमानहरूको।
अनि ठुलालाई छाडिदिने हो भने त कसरी सुशासन आउँछ त?
होइन, अदालतले त्यो फिर्ता गर भन्यो, आज चाहिँ मन्त्रालयले रोका गर भन्यो, सरकारले चाहिँ यो कदम चाल्यो भन्ने कुरा छ।
ठुलालाई
यो कदम ठिक छ सरकारको?
यो त ठिक छ नि, यो ठिक छ, यो कदम अगाडि बढ्ने जुन चाहिँ काम गरिराख्नु भएको छ होइन, हाम्रो मन्त्री प्रतिभा रावलको पहल भन्ने आइराखेको छ। यसमा प्रतिभा रावलजीलाई पनि तपाईँको यो लोकप्रिय मिडिया मार्फत हामी धन्यवाद दिन्छौँ। खुट्टा नकमाउनुहोस्, जनताको आदेशअनुसार अगाडि बढ्नुहोस्। हाम्रो सुझाव एकदम त्यो त प्रश्न हो नि।
ड्याम हाने हुन्छ मजाले।
अनि सरकारको जग्गाको सुरक्षा कसले गर्ने त? यो सरकारले गर्नु पर्ने र राज्यको जग्गाको सुरक्षा होइन? आजसम्म त सिडीहरू सुतेर बसे, मिलेर हिँडे सबैसँग, होइन? अब चाहिँ के छ भने यो सरकार इमान्दार छ र देशको दोहन भएको, देशको साधनहरूको दोहन भएकोमा चाहिँ त्यसलाई चाहिँ फिर्ता लिएर आउँछ भनेर जुन नेपाली जनताले विश्वास गरेका छन् त्यसको चाहिँ प्रत्याभूति दिने यो काम गरिराखेको छ अहिले। हेर्नुहोस्, अहिले त यहाँ व्यापक विरोध भइराखेको थियो नि त, होइन? सरकारी जग्गा मिचिएको छ, सरकारी जग्गा हडपिएको छ, सरकारी जग्गामा चाहिँ घर बनाएर 2-4 रोपनीमा चाहिँ शक्तिशाली मान्छेहरू बसिराखेका छन्, भूमाफिया भन्नेहरू जुन आइराखेको थियो नि, त्यसलाई त कारवाही हुनु पऱ्यो नि त।
के छ भूमाफियाहरूको चलखेल छ त अहिले टोलतिर, तपाईँकोतिर, सबैतिर देख्नु भएको छ?
होइन, हेर्नुहोस्, हामीले देख्ने होइन, त्यो त भइहाल्छ नि।
भागा भाग पो भन्छन् त सबै।
तर के छ भने ल्याउन सक्नु पर्यो र यो चाहिँ के छ भने स्टन्टका लागि मात्रै होइन, साँच्चै कारवाहीका लागि सरकार अगाडि बढोस्। त्यसपछि नेपाली जनताले सरकारलाई साथ पनि दिनेछ।
होइन, पावर पैसा शक्तिले चल्नेहरूको दिन गए भन्ने कुरा छ नेपाली जनताले भनेका छन्।
त्यो त हामीले पनि भनेका छौँ त। अबको राजनीति भनेको इमान्दारिताको राजनीति हो, अबको राजनीति भनेको विकासमा प्रतिस्पर्धाको राजनीति हो, अबको राजनीति भनेको जनताप्रति जिम्मेवारीको पनि राजनीति हो। के हेर्नुहोस्,
अब पावर चल्दैन, पैसा चल्दैन।
त्यो चल्न हुँदैन। त्यो चल्यो भने सुशासन आउँदैन। सुशासन नदिने हो भने यो सरकारका विरुद्धमा पनि भोलि विद्रोह हुनसक्छ, होइन? अहिले 2/3 ल्याएको दलका विरुद्धमा भन्ने छन्, त्यो परिस्थिति नआओस् देशले।
होइन, यो सरकारबाट आशा गर्ने ठाउँहरू कहाँ कहाँ छ भन्नुहोस् तपाईँले, के के छ सल्लाह सुझाव?
होइन, आशा गर्न त भर्खर 2 महिना भएको छ, सरकार जिम्मेवार भएर मैले भनिनँ, जनताप्रति र देशको विकासप्रति इमान्दार भएर जनताको जनताले जुन आशा राखेका छन्, जुन भरोसा राखेका छन्, त्यसमा प्रतिबद्ध भएर सरकार चाहिँ देश विकास गर्ने दिशामा अगाडि बढ्यो भने सरकारलाई नेपाली जनताले साथ दिनेछन्। तर त्यसमा के छ भने यही मोडलमा चाहिँ समृद्धि र विकासलाई अगाडि बढाउन चाहिँ गाह्रो छ भनेर हामीले सरकारलाई
होइन, के के कुरामा कदम चाल्नुपर्छ सरकारले आज देशको विकासको लागि, आज भ्रष्टाचार न्यूनीकरणको लागि, होइन, भ्रष्टाचार शून्य सहनशीलताको लागि के के कुरामा अगाडि बढ्नुपर्छ भन्नुहोस् त?
त्यही त मैले भनिनँ, त्यो जिरो टलरेन्सका लागि त जुन जनताको अत्याधिक चापको, जस्तो हेर्नुहोस्, यातायातमा जाँदा जनताले एक पैसा खर्च नगरिकन लाइसेन्स बनाउन पाउनु पर्यो, सिडिओ कार्यालयमा जाँदा 1 घन्टाभित्र सबै काम गर्न पाउनु पर्यो, होइन? सिफारिसहरू लिँदाखेरि पाउनु पर्यो, होइन? विदेश जाँदैछ पढ्न जाँदा त्यहाँ चाहिँ सजिलै काम हुनु पर्यो, होइन? सबैभन्दा बढी प्रभावित हेर्नुहोस् अदालतमा चाहिँ के छ भने फैसलाको बेचबिखन चाहिँ बन्द हुनु पर्यो। अब हेर्नुहोस्, न्यायका लागि पैसा खर्च गर्नेले मात्रै न्याय पाउँछन् भन्ने कुरा पनि गलत साबित गर्नु पर्यो, होइन? शिक्षा र स्वास्थ्य सर्वसुलभ हुनु पर्यो, अनि नै देश विकास हुन्छ, होइन? र बाटोघाटो के छ भने राम्रो बन्न पर्यो। हेर्नुहोस्, जहाँसम्म के छ भने समयमा बन्ने मात्रै होइन कि गुणस्तरीय पनि बन्नु पर्यो। हेर्नुहोस्,
होइन, कालले छोड्ला बरु बालेनले छोड्दैन, सरकारले छोड्दैन भन्ने त नारै छ त, तपाईँले बिर्सिनु हो।
हो होइन, त्यो त बिर्सिने भन्दा पनि के छ भने त्यो नारा अनुसार अगाडि बढ्दा न सुशासन दिने हो, होइन? प्रधानमन्त्रीज्यूले चाहिँ म छोड्दिनँ भनेर भन्ने, अरू जम्मै चाहिँ बेथितिमा रहने, होइन? समुच्चा टिमले चाहिँ सहकार्य नगर्ने हो भने प्रधानमन्त्रीज्यू एक्लै सफल हुन पनि त गाह्रो हुन्छ,
होइन, आज गृहमन्त्री र प्रधानमन्त्रीको चाहिँ नि एकदम सँगले तडक भडक ट्याक टुक्क मिल्या छ भन्छ नि त उहाँहरूको चाहिँ त्यो स्पिरिट भन्छ नि त्यो।
होइन? अब त्यो के छ भने उहाँहरूलाई हेर्नुहोस्, होइन, त्यो त स्पिड त राम्रो हुनु पर्यो, तर उहाँहरूलाई पनि गलत ढङ्गले देवत्वकरण गरियो भने चाहिँ के छ भने त्यसले उहाँहरूको महत्त्वाकाङ्क्षा बढाउँछ। महत्त्वाकाङ्क्षाको शिकार भएपछि मान्छे चाहिँ के छ भन्दाखेरि जुन गतिमा अगाडि बढ्ने हो नि, दम्म चाहिँ त्यागेर जनताप्रति उदार भएर सरकार अगाडि बढ्नुपर्छ,
होइन, दम्ब छ प्रधानमन्त्रीज्यूमा।
होइन? त्यो अब अरूले दम्बी बनाइदिन सक्छन् नि, होइन? स्टन्ट गराइदिन सक्छन् नि। अब केही केही कामहरू मैले भनिहालेँ नि, त्यो के छ भने प्रधानमन्त्रीज्यू त्यो चिया खान गएको कुरालाई देवत्वकरण गर्नुहुन्न। हेर्नुहोस्, त्यो मान्छेको एउटा लाइफमा हुन्छ नि त, उहाँ भर्खरको मान्छे हो, जानुभयो चिया खान, ठिक छ,
होइन, तर अरू चाहिँ नि गएको देखाएन, टाइँ टाइँ र टुई टुई पारेर डाना र रुणु पारेर रोडै खाली गरेर गएको थिए त अरू।
होइन? त्यो त हो, त्यही त त्यो फरक देखाएको हुनाले त बालेन सबैका प्रिय बालेन होइन त। जनताले त अहिले बालेनको हेर्नुहोस् त, भाइ भाइ जनताले आज पनि साथ दिइराखेको छ त। सरकार तिमी काम गर, तिम्रो काममा अवरोध विपक्षीहरूले गर्यो भने हामी सडकमा आउँछौँ भनेर जुन सरकारलाई यसरी यो प्रत्याभूत गरिराखेको छ, जुन सरकारलाई यसरी व्यापक समर्थन गरिराखेको छ नि,
होइन, त्यसलाई पनि स्टन्ट भने कतिले त चिया खानु गएको बेला हेर्नुहोस् त, तपाईँको चाहिँ प्रधानमन्त्री आएको सबैजना छक्क परेको छ, न पुलिस न के, होइन, साधारण रूपमा चाहिँ तपाईँ हामी जस्तै गएर चिया खाएर बसेको।
होइन? त्यसलाई त स्टन्ट भन्नुहुन्न, तर के छ भने यो मान्छेलाई पक्राउ गर्ने, यस्तो गर्ने, उस्तो गर्ने भनेर जुन बाहिर जिम्मेवार पदमा बसेका मान्छेहरूले बोल्ने कुरा चाहिँ बन्द गर्नुपर्छ। जहाँसम्म बालेनको शैली छ नि नबोली काम गर्ने, त्यो शैलीको त अब जय नै छ नि, सबैले जय भनिराखेका छन् र सबैले ठिक छ भनिराखेका छन्।
होइन, ठिक छ, त्यो शैली ठिक छ, गजब छ।
मैले मात्र किन बेठिक भन्ने, सबैले ठिक भनिराखेका छन्, नेपाली जनताले समर्थन दिइराखेका छन्।
तर ढुङ्गो बोल्ला, ढुङ्गो बोल्ला तर बालेन बोलेन भन्छन् यहाँ।
होइन, त्यो आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो आफ्नो शैली हुन्छ।
अनि
भाषणै गरेर मात्रै देश विकास हुँदैन नि। त्यस कारण के छ भने उनले भाषण नगरिकन देश विकास गरे भने त उनी महानायक बन्छन् नि। त्यस कारण हामीले बालेनसँग के छ भन्दाखेरि यो देशको पहिचानहरू जुन गुमेका पहिचानहरू छन् त्यसलाई पनि फिर्ता लिएर आऊ र साँच्चै सुशासन देऊ। जनताले धेरै ठुलो भरोसा राखेको छ, त्यो पाटोमा चाहिँ सरकार समुच्च अगाडि बढोस्।
भनेपछि यो अहिलेको जुन बलियो सरकारले, जनताको सरकारले अहिले पनि देश बनाएन भने अब गाह्रै पर्छ भन्ने हो तपाईँको भनाइ?
एकदम स्पष्ट नेपाली जनताले के गर्ने त्यसपछि। त्यस कारण चाहिँ हामीले के भनिराखेका छौँ भने फेरि विद्रोह हुने होइन, फेरि यो दल फुटाउने, फेरि बालेन भएन भने अर्को हुने भने हामी सोच्दैनौँ। हामी के सोच्छौँ भने यो सरकारले दक्षिण एसियामै नेपाललाई समृद्धि र विकासको बाटोमा देखिने गरेर अगाडि दौडाउनु पर्यो। हामी त्यो शुभकामना दिइराखेका छौँ।
होइन, दरबारको फाइल खोल्ने भनेको छ गृहमन्त्रीले, आउन पाएको छैन चाहिँ हामी कसैलाई छोड्दैनौँ भनेको छ उनले, हेर्नुहोस् त टेबल ठोकेर।
हेर्नुहोस्, त्यो त पुरानो होइन, त्यो त पुरानो फाइल हो होइन।
यो के स्टन्ट हो यो?
अब त्यो चाहिँ के छ भने परिणाम आएन भने त्यसलाई स्टन्टै भन्नुपर्छ। परिणाम ल्याउने कुरामा चाहिँ उहाँ इमान्दार भएर अगाडि बढ्नु भएको भने त्यसबाट परिणाम आओस् होइन। राजदरबार जुन हत्याकाण्ड भएको छ, एउटा राजा मारिएको कुरामा राजाले पनि त न्याय पाउनु पर्यो नि त।
होइन, सबैको प्रिय राजा त्यो पनि हेर्नुहोस् त,
हो हो, त्यो हामी त्यो त शुभकामना दिइराखेका छौँ।
विकासवादी राजा।
हो, तर त्यसमा चाहिँ के छ भने धेरै स्टन्ट गर्नुहुन्न। कसरी गर्ने हो के न्याय, त्यो जुन निकाय छ नि अनुसन्धान निकाय, त्यसलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पऱ्यो कि। नबोल्नुहोस् न, जस्तै प्रधानमन्त्रीले बोल्नु भएको छैन नि, त्यसरी नबोलेर अगाडि बढ्नु पऱ्यो कि गृहमन्त्रीज्यू पनि हाम्रो आग्रह थियो।
तर कोमल हृदयका रहेछन् भनेका छन्, बच्चाहरू आमा नभएको माइती घरमा आएछन्, भेटेका छन्, काखमा नानी बोकेका छन्, होइन?
होइन, त्यो त ठिक छ, त्यो त ठिक छ, त्यो तारिफ योग्य छ। जनतालाई न्याय दिने कुरामा र निकायलाई के छ भन्दाखेरि फियर बनाउने कुरामा, निष्पक्ष छानबिन गर्ने कुरामा उहाँले दह्रो बनाउनु भयो भने उहाँको पनि जय हुन्छ, जय हुन्छ।
जय हुन्छ मजाले। के छ आँट र हिम्मत त दह्रो छ भन्छ नि त मन्त्रीज्यूहरूको हो,
होइन, अब आँट र हिम्मत दह्रो छ कि छैन भन्ने कुरा परिणाम नआइकन हामीले अहिले भन्न सकेनौँ।
भन्न सकिएन कि अघि तपाईँले भने जस्तै केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्रा सत्यनाश जस्तो मात्रै हो कि के हो त?
जहाँ ओ त्यो नहोस्, त्यो नहोस्, त्यो हाम्रो शुभकामना छ, त्यो नहोस्।
ठ्याक्कै भन्नु पऱ्यो नि त तपाईँले।
किन अहिले त विपक्षीहरूले त्यो बोल्न थालिसकेका छन् के होइन, धारियात लाउन थालिसकेका छन्। तिमीहरूले है घन्टी घन्टी भनेर पछाडि लाग्या होइन, बालेन बालेन भनेर पछाडि लाग्या होइन, के गर्दैछ बालेनले? हिजो त 20 रुपियाँमा कलङ्की पुगिरहेको थियो, आज 40 रुपियाँ तिरिराखेको छ, यही खोज्या हो भनिराखेका छन्।
होइन, सरकारका चाहिँ एउटा नेताले होइन, त्यो को नि के टिके सांसद के भन्नुभयो कि तपाईँले, उनी आएर चाहिँ के भन्छ के गिरिबन्धु के के टी स्टेटहरू खोल्न सक्छ भने खोल न भनेर त च्यालेन्ज गरे त त्यहाँनिर अर्याल कि सर्यालले त्यहाँ।
हो हो त अब होइन त के छ भने विपक्षीले सरकारको विरोध गर्न पाउँछ होइन, सरकार
होइन, सक्छौ भने खोल, फाइल खोलेर देखाऊ भने क्या उनले। सरकार चाहिँ किन कामेर बसेको छ यहाँ?
हो त अब त्यो यसमा त मैले भनिहालेँ, अब सरकार अगाडि बढिराख्या होला त होइन।
कहाँ पुग्यो त अगाडि बढ्यो भनेर भन्छ।
त्यो अनुसन्धान गर्ने निकाय
अस्ति तपाईँले सुरुदेखि भनेको छ सरकार अगाडि बढ्या बढै छ भनेर, कहाँ पुग्यो सरकार?
होइन, त्यो त अनुसन्धान निकायलाई सोध्नु, सरकारको प्रवक्तालाई सोध्नलाई म यहाँलाई आग्रह गर्छु। हेर्नुहोस्, हामीले चाहिँ के छ भने शुभ होस्, राम्रो होस्, सुशासन सरकारले दिनुपर्छ भनेर हामीले बोलिराखेका छौँ।
तपाईँ नेपाली जनता हो, तपाईँ जनता हो, तपाईँ जनार्दन हो, तपाईँले भोट दिएको मान्छे हो, तपाईँ मतदाता हो, तपाईँले सोध्न पाउँदैन सरकारलाई?
होइन होइन, हामी त आशा राखेका हो, हाम्रो आशा पुरा गर्ने नगर्ने त फेरि पनि सरकारको काँधमा छ। त्यसकारण यो कुराको स्पष्ट जानकारी लिनका लागि चाहिँ सरकारका प्रवक्ताहरूलाई, सरकारका सांसदहरूलाई यहाँहरूले गएर अहिले संसद चलि नै राखेको छ, सोद्धा राम्रो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो अपेक्षा हो।
होइन, संसद चाहिँ ठिक ढङ्गमा विधिमा थितिमा चलेन भन्ने कुरो पनि छ।
त्यो त सभामुखज्यूलाई सोध्नुहोस् फेरि।
होइन, आज त सभामुखमाथि नै प्रश्न चिन्ह खडा भएछ नि त त्यहाँ त।
मैले भनिहालेँ कि सांसदलाई सोध्नुहोस् कि सभामुखलाई सोध्नुहोस् संसदका कुरा। हामीले त मत दिएर नेपाली जनताको अपेक्षा पुरा गर भनेर 2/3 मत दिएर यो दललाई सर्वश्रेष्ठ दल बनाएर, यो सरकारलाई सर्वश्रेष्ठ नेपाली जनताको समर्थन प्राप्त सरकार बनाएर पठायो नि, ब्रान्ड हो नि नेपाली जनताको विकास, देशलाई विकास गर्छ यो सरकारले भनेर ब्रान्ड बनाएर पठाएको होइन बालेनलाई। अनि त्यसै कारणले त बालेन लोकप्रिय भएका कारणले बालेन 100 प्रभावशाली नेताहरूको सूचीमा पनि पर्या हो नि। र यी सबै कुरालाई चाहिँ यो इतिहास हो, यसलाई गम्भीर मनन गरेर अब हामीले देशका लागि के गर्ने भनेर देशका लागि, एक देशका लागि, दुई नेपाली जनताका लागि, नेपाली स्वाधीनताका लागि, देशको विकासका लागि भनेर प्रतिबद्ध भएर उहाँहरू चाहिँ अब अगाडि बढ्नुहोस् भनेर हामी शुभकामना दिन्छौँ।
होइन, सम्माननीय चाहिँ सभामुखज्यू नै तपाईँको हाँसेल गर्दैछ अरे त्यहाँ भन्नेको चाहिँ भिडियोहरू भाइरल भएको छ, एआई हुन् कि त्यो के हो खास कुरो?
अब ती यस्ता सामाजिक सञ्जालका धेरै कुराहरूको बारेमा म चाहिँ टिप्पणी गर्दिनँ, त्यसको बारेमा अनुसन्धान, त्यसका बारेमा रिसर्च गर्न चाहिँ होइन होइन यहाँहरू
होइन, उहाँहरूले त कानुन बनाउने हो, सांसद राम्रो चलाउने हो, सांसदहरूलाई त्यहाँ चाहिँ उहाँहरूले चाहिँ राम्रो खबरदारी गर्ने हो, होइन?
होइन, त्यो यहाँहरूकै जिम्मा हो।
मर्यादा अनुशासन विधि विधानअनुसार चल्नु परेन संसद,
जहाँसम्म सभामुख चाहिँ अत्यन्तै जिम्मेवार ढङ्गबाट प्रस्तुत भइराख्नु भएको छ भन्ने हाम्रो जानकारीमा चाहिँ त्यो छ।
होइन? तर प्रतिपक्षीहरूले उनी चाहिँ पार्टीकै ऊ झोला बोकेर चाहिँ यहाँ गरे भनेका छन्, आरोप लगाएको छन्।
होइन, अब यो त को कोले के गर्छ मैले भनिनँ, को कोले के के गर्छ के मैले भने गलत गर्नेले त एउटै मान्छेले अब 10वटा चाहिँ के भने फेक आइडी बनाएर अनेक गलत सूचना प्रसारण गरिराखेका हुन्छ होइन। त्यसका विरुद्धमा हामीले टिप्पणी गर्ने वा को
अनि नेपाली जनताले खबरदारी गर्नु पर्दैन, हामीले टिप्पणी गर्नु पर्दैन त्यसमा?
पर्दैन, त्योमा पर्दैन।
किन पर्दैन? नेपाली जनताले खबरदारी गर्ने हो।
अब नेपाली जनताले गर्ने के हो भन्दा यो सरकारले देश विकास गर्यो भने यो सरकारको जिन्दाबाद गर्ने हो, एक कोर हो। त्यसकारण यो सरकारले चाहिँ के छ भने नेपाली जनता र देशलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्छ भन्ने हामीले विश्वास ल्याएका छौँ। त्यो विश्वासमा चाहिँ तुषारपात हुन दिन चाहिँ भएन, सबैजना जिम्मेवार हुनु पर्यो।
होइन, अहिले सिनारियो हेर्दाखेरि तपाईँ मर्निङ सो त दे भने जस्तै अहिले हेर्दाखेरि सरकारको चाहिँ के छ, चालामाला ठिक छ?
होइन, हामीले देख्दा त अहिलेसम्म के छ भने सरकारलाई म्यान्डेटै यो देश विकास गर भन्ने छ, सुशासन देऊ भन्ने छ, भ्रष्टाचार रोक भन्ने छ, र त्यो म्यान्डेटका लागि आएको सरकारले नजानेर पनि गल्ती गर्न पाउँदैन। त्यसकारण सरकारले राम्रो गर्छ भनेर हामीले सोचिरहेछौँ अहिले।
हर्क साम्पाङले धेरै गाली खाएपछि, हजारौँ गाली खाएपछि आज चाहिँ म सरकारको लागि जनताको लागि बोल्दा भनेका छन्, तर मैले यो बालेनको विरोधलाई विरोध गरेँ होइन, उनलाई ट्र्याकमा ल्याउनको लागि लिगमा ल्याउनको लागि खबरदारी गरे हुँ भनेका छन् हिजो फेरि।
होइन, अब मैले भने नेताहरूलाई त्यति बोल्न छुट छ कि, र भोलि राष्ट्रिय इस्युमा हर्क साम्पाङले प्रधानमन्त्रीलाई समर्थन पनि गर्न सक्छन्। त्यसकारण हामीले के देखाएको छौँ भने हर्क साम्पाङ पनि एउटा जिम्मेवारै नेता हुन् नि, सांसद हुन् नि, होइन? अब गलत गर्दै गयो भने त भाँसिन्छ नि त। त्यस कारण त्यो रिड उनलाई नै छाडिदिउँ कि यो व्यक्तिका बारेमा हामीले चाहिँ यस्तो यो राष्ट्रिय मिडियाहरू, तपाईँहरूको त महत्त्वपूर्ण मिडिया हो त यो, यस्ता मिडियाहरूमा व्यक्तिका बारेमा लान्छना लाउने गरेर हामीले टिप्पणी गर्नु हुँदैन।
हस्, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि।
धन्यवाद।